जीवनको एक शाश्वत सत्य, हरेक मानिसले एक दिन ज्येष्ठ नागरिक बन्नै पर्छ, अर्थात् ज्येष्ठ अवस्थामा पुग्नै पर्छ, जुन अवस्था एक किसिमले जीवनको उत्तरार्ध पनि हो। मानिसले जीवन आरोह अवरोहमा भोगेका र सिकेका विभिन्न ज्ञान अनुभव ज्येष्ठ नागरिकसँगको अमूल्य सम्पत्ति हुन्, जसको उचित प्रयोग र सम्मान व्यक्ति मात्र होइन, सिँगै परिवार र समाजका लागि मार्गदर्शन बन्ने गर्दछन्। प्राकृतिक नियम अनुसार ज्येष्ठ नागरिक अवस्थामा पुगेपछि स्वास्थ्यमा देखिने विभिन्न समस्या, परिवार समाजबाट पाउने फरक व्यवहार यस अवस्थाका स्वाभाविक तर संवेदनशील चुनौती हुन्, जसको सामना र उचित व्यवस्थापन हरेक ज्येष्ठ नागरिकका अधिकार र चाहना हुन्। समग्रमा यो जीवनको एक निकै महत्त्वपूर्ण सँगै जोखिमपूर्ण चरण हो। ज्येष्ठ नागरिक भनेका समाजका मार्गदर्शक हुन् अनि अग्रजहरू पनि हुन्, जसले दिएको मार्गदर्शनको आधारमा, जसले देखाएको संसारकै आधारमा, सपनाका आधारमा सिँगै समाज चलिरहेको हुन्छ। एउटा विडम्बना हाम्रो देशमा मात्र नभई संसारभरि नै तिनै ज्येष्ठ नागरिकमाथि दुर्व्यवहार हुने गर्दछ। सिँगै संसारले स्वीकारेको कुरा हो कि ज्येष्ठ नागरिकमाथि कुनै पनि दुर्व्यवहार हुनु हुँदैन, तर विडम्बना हाम्रो समाजमा यिनै मार्गदर्शकप्रति सामाजिक, पारिवारिक, आर्थिक, मानसिक, भावनात्मक विभिन्न किसिमका दुर्व्यवहारहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भइरहेका हुन्छन्, जुन निकै दुखद कुरा हो। दुर्व्यवहारलाई निर्मूल पार्दै खुसी र उज्याला ज्येष्ठ नागरिकको उपस्थिति रहेको सभ्य सुसंस्कृत समाजको स्थापनामा टेवा पुर्याउने संयुक्त राष्ट्र सङ्घले हरेक वर्ष जुन 15लाई ज्येष्ठ नागरिक दुर्व्यवहार विरुद्धको विश्व चेतना दिवसको रूपमा मनाउने गर्दछ, जसमा शारीरिक र भौतिक दुर्व्यवहार, कुटपिट गर्ने, शारीरिक कष्ट दिने, मानसिक दुर्व्यवहार, उनीहरूको मनपर्ने काम गर्ने वा नगर्ने, उनीहरूलाई वाक्क दिक्क पारिदिने, आत्महत्या गर्छु भनी धम्की दिने, सबै छोडेर माइती जान्छु भनी धम्की दिने, आर्थिक दुर्व्यवहार, उनीहरूको नगद जिन्सी जबरजस्ती हडप्ने क्रियाकलाप र सम्पत्ति, घर, जमिन आफ्नो नाममा पार्नका लागि कुटपिट गर्ने, जबरजस्ती कानुनी रूपमा आफ्नो नाममा गर्ने, अनुदान भत्ता आफै चलाउने, वृद्ध आश्रममा पठाउने वा घर निकाला गर्ने, भावनात्मक दुर्व्यवहार, आफ्नो आस्था, धार्मिक आस्थालाई चोट पुर्याइदिने, भावनालाई चोट पुग्ने काम जस्तै धम्की दिने, डर त्रास देखाइदिने, गिज्याइदिने, सामाजिक दुर्व्यवहार, सार्वजनिक ठाउँमा ज्येष्ठ नागरिकहरूलाई बेइज्जती हुने कामहरू, बुढाबुढी भन्ने, मानिसहरूको अगाडि गाली गरिदिने, अपहेलित व्यवहार गर्ने, यस्ता दुर्व्यवहारलाई कानुनी रूपमा दण्डनीय पनि छन्। हामीले ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारलाई न्यूनीकरण गर्न ज्येष्ठ नागरिकको सम्मान बढाउने खालको विभिन्न कार्यक्रमहरू, जनचेतना जगाउने, उनीहरूले गरेका ससाना कामको प्रशंसा गर्ने, घरका सानातिना कामको उनीहरूसँग सरसल्लाह लिने, उनीहरूले एक्लो महसुस गर्दछन्, एक्लो महसुस नगरून् भन्नका लागि उनीहरूसँग कुरा गरिदिने, उनीहरूको कुरा सुनिदिने, उनीहरूको आत्मबल बढाइदिने, खानापिना गर्दा पनि सँगै बसेर खाइदिने, आफूलाई नातिहरूले, घरको परिवारहरूले मलाई पनि महत्त्व दिँदा रहेछन् भनी महसुस गराउने। कतिपय ठाउँमा हामीले देख्न सक्छौँ, ज्येष्ठ नागरिकहरूलाई माथिल्लो तलामा राख्ने चलन छ। ज्येष्ठ नागरिक त्यसै पनि शारीरिक अशक्त हुनाले तल्लो तलामा उसलाई आवश्यक पर्ने चर्पीहरू, बाथरुमहरू के कस्तो छ, सजिलो हुने किसिमले राखिदिनु पर्दछ। प्राय सुन्ने गरेको छु मैले, मेरा बाआमा अथवा सासू ससुरालाई मसँग राखेको छु अरे। ए बाबा, तपाईँले उहाँलाई राखेको होइन, उहाँले तपाईँलाई राखेको हो, आश्रय दिएको हो आफ्नो घरमा। हजुरआमाले गर्दा टाइममा खाना खान पाएका छन् बच्चाहरूले, हजुरआमाले गर्दा समयमै स्कुल जान पाएका छन्, त्यो हजुरआमाले गर्दा छोराछोरी अनुशासित हुन पाएका छन्, हजुरआमा र बाले गर्दा नराम्रो कुलतबाट जोगिन पाएका छन्, घरमा जथाभावी हुन पाएका छैनन्।
हजुरआमाले सिकाउनुहुन्छ पूजापाठ गर्न, हाम्रो संस्कार, हाम्रो परिचय यस्तो हो, पैसा मात्र होइन आम्दानी भनेको। यी ज्येष्ठ नागरिक भनेका बहुमूल्य सम्पत्ति हुन्, जसको मूल्याङ्कन गरिनुपर्दछ। फेसबुक चलाउन जान्ने ज्ञानी, फेसबुक चलाउन नजान्ने बुढाबुढी कामै नलाग्ने भन्ने हुँदैन। स्वाभाविक रूपले जो मान्छे बढी बाँचेको छ, त्यसले जीवनका बढी घटनाहरू देखेको छ। बढी घटनाहरू देख्दाखेरि त्योसँग बढी अनुभव छन्, फेल भएका पनि अनुभव छन्, सफल भएका पनि अनुभव छन्। त्यसैले यी बाआमाहरूको लामो जीवनको अनुभव पनि आफू सिक्न र आफू सक्षम बन्न नयाँ प्रविधि, नयाँ विज्ञानको ज्ञान लिउँ, तर जीवनका यथार्थता यिनीहरूले नै सिकाउँछन्। यिनीहरू समाजमा योगदान दिएर आएका व्यक्ति हुन्।